हेलो, नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक्निकल ब्रदर्स च्यानल। र आजको हाम्रो भिडियो भनेको चाहिँ टेक्नो पोभा 6 को चाहिँ अनबक्सिङ गर्न गइरहेको छौँ। र टेक्नोको पोभा सिरिज भन्ने बित्तिकै चाहिँ एउटा बजेट रेन्जको सिरिज भनेर हामीले चिनिरहेका थियौँ, किनभने पोभा 5 जुन लन्च हुँदाखेरि नेपाल मार्केटमा 20,990 प्राइसमा लन्च भएको थियो, जुन चाहिँ 6 GB RAM 128 GB भेरिएन्टको। र यो चाहिँ अहिले पोभा 6 भन्ने मसँग आएको छ, त्यसको चाहिँ जुन अपग्रेड सक्सेसर भनौँ होइन, तर पोभा 6 को चाहिँ प्राइसमा धेरै गेप देखिन्छ, किनभने पोभा 5 को प्राइस भनेको जम्मा 6 GB RAM 128 GB स्टोरेजको चाहिँ 21,000 प्राइस रहेको थियो भने पोभा 6 को चाहिँ हामीले 12 GB RAM 256 GB variant पाउँछौँ, जुनको चाहिँ प्राइस हेर्नु भने 35,000 प्राइस रहेको छ। र प्राइस वाइज यति धेरै गेप छ यो फोनहरूमा होइन, दुईवटा सिरिजमा, किन पोभा 5 चाहिँ सस्तो, किन पोभा 6 महँगो पनि, त्यो कुरा नै हामी गर्नेछौँ। र जुन टेक्नोले क्लेम गरे अनुसारले पोभा 6 चाहिँ साँच्चीकै वर्थ it छ कि छैन भने हामी आज यस भिडियोमा कुरा गर्नेछौँ। आउनुहोस्, पहिले सुरु गरौँ यसको अनबक्सिङबाट। रहेको छ टेक्नो पोभा 6 को चाहिँ बक्स, अलिकति गेमिङ टाइपको जुन भाइब्स आउने टाइपको बक्स छ होइन, मुनिपट्टि ग्रिन अनि माथिपट्टि अनि ग्रेडमा अनि टक्क 6 को डिजाइन ग्रिन कलरमा लेखेको छ। बक्समा चाहिँ फर्स्टमा हामीले फोन पाउँछ, जुन चाहिँ मेरो हातमा भएको चाहिँ एउटा ग्रिन कलर रहेको छ। त्यसको मुनिपट्टि पाउँछ हामीले यसमा वारेन्टी कार्ड। यसमा चाहिँ तपाईँको बक्सभित्रै वारेन्टी कार्ड आउँछ, 12 + 1 मन्थ भनेको 13 मन्थको वारेन्टी हुन्छ यो फोनमा। त्योभन्दा मुनि पाउँछ हामीले ट्रान्सप्यारेन्ट केस, जुन चाहिँ नर्मल खालको ट्रान्सप्यारेन्ट केस रहेको छ। यसको एक्सेसरिजको कुरा गर्नुपर्दा चाहिँ मुनिपट्टि हामीले पाउँछौँ 70 वाटको चाहिँ एडेप्टर, जुन चाहिँ USB to type C adapter रहेको छ। चार्जर चाहिँ एकदमै बवाल रहेछ यसमा होइन। र त्यसपछि पाउँछ हामीले जुन टाइप सी केबल, जुन चाहिँ USB type C cable रहेको छ र व्हाइट कलरको केबल रहेको छ। र त्यसपछि त्योभन्दा अर्को पनि पाउँछ हामीले यसमा चाहिँ जुन चाहिँ इयरफोन, जुन चाहिँ अहिले कुनै पनि ब्रान्डले चाहिँ यो प्राइस सेगमेन्टको फोनहरूमा इयरफोन दिइरहेको हुँदैन, स्यामसङले त चार्जरहरू दिँदैन होइन। यसमा चाहिँ हामीले इयरफोन पाउँछ, जुन चाहिँ एकदम खुसी लाग्ने कुरा रहेको छ। र स्टोरेजको कुरा गर्दा यति नै रहेको छ। सबै कुरालाई अब साइडमा राखेर हामी फोनतर्फ लाग्छौँ र फोनलाई चाहिँ बुट गर्छौँ। र फोन बुट गर्नुभन्दा अगाडि यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा मुनिपट्टि हामी टाइप सी पोर्ट पाउँछौँ। त्यसको साइडमा स्पिकर ग्रिल, अर्को साइडपट्टि चाहिँ प्राइमेरी माइक्रोफोन र हामीले 3.5 हेडफोन ज्याक पाउँछौँ। त्यसको राइट साइडपट्टि हेर्नु त पावर बटन, त्यसको माथिपट्टि volume up and down button, यसको चाहिँ फिङ्गरप्रिन्ट सेन्सर इन डिस्प्ले रहेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ पावर बटन माथि फिङ्गरप्रिन्ट सेन्सर छैन होइन। टप साइडमा हेर्दाखेरि चाहिँ हामीले सेकेन्डरी माइक्रोफोन पाउँछौँ, आइआर ब्लास्टर पनि पाउँछौँ हामीले यो फोनमा र सेकेन्ड स्पिकर रहेको छ यसमा चाहिँ। यसमा चाहिँ हामीले ड्युल स्टेरियो स्पिकर पाउँछौँ, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले दुईवटा स्पिकर पाउँछौँ यो फोनमा चाहिँ। र लेफ्ट साइडपट्टि हेर्ने हो भने चाहिँ सिम ट्रे रहेको छ र सिम ट्रे चाहिँ हामी चेक गर्छौँ यसमा तपाईँको हाइब्रिड स्लट छ कि छैन भनेर होइन। यसमा चाहिँ हामीले डेडिकेटेड SD card स्लटको अप्सन पाउँछौँ, जुन चाहिँ दुईवटा सिम राखेर मेमोरी कार्ड पनि राख्न मिल्छ। अब कुरा गरौँ यो फोनको चाहिँ डिजाइन एन्ड बिल्ड क्वालिटीको, जुन चाहिँ मैले फोन हातमा लिँदाखेरि चाहिँ अलिकति फोन चाहिँ स्क्वायर सेपको भएको कारणले गर्दाखेरि अलिकति ठुलो फिल हुन्छ र स्क्रिन साइज पनि ठुलै छ यसको चाहिँ। स्क्रिन साइजको कुरा गरौँ त यसमा हामीले 6.78 इन्चको चाहिँ FHD प्लसको एमोलेड स्क्रिन पाउँछौँ, 120 हर्जको रिफ्रेस रेट पनि पाउँछौँ हामीले यो फोनमा भने। यसको चाहिँ जुन डिस्प्लेको टच स्याम्पलिङ रेट पनि एकदमै राम्रो छ, 2160 हर्जको चाहिँ टच स्याम्पलिङ रेट रहेको छ, त्यो कारणले गर्दाखेरि टच रेस्पोन्स राम्रो छ, डिस्प्ले क्वालिटी पनि राम्रो छ। यो फोनको भेरिएन्टको कुरा गर्नुपर्दा नेपाल मार्केटमा एउटै भेरिएन्ट आउँछ, यो चाहिँ 12 GB RAM 256 GB variant रहेको छ र यसको प्राइस भनेको 35,000 प्राइस रहेको छ। र यो फोनमा चाहिँ हामीले ब्याट्री ब्याकअप राम्रो पाउँछौँ, 6000 एमएचको ब्याट्री पाउँछौँ, 70 वाटको चाहिँ वायर्ड फास्ट चार्जर पाउँछौँ र बक्समा हामीले इयरफोन पनि पाउँछौँ, जुन कुरा यसको एकदमै राम्रो रहेको छ। र यसको डिस्प्ले क्वालिटी कुरा गर्दा डिस्प्ले पनि एकदमै राम्रो छ, एमोलेड डिस्प्ले रहेको छ, 6.78 इन्चको चाहिँ 120 हर्जको रिफ्रेस रेट भएको स्क्रिन क्वालिटी एकदमै राम्रो छ। डिस्प्ले क्वालिटीमा नो डाउट प्रब्लम छैन, राम्रो छ डिस्प्ले क्वालिटी। र यो फोनको प्रोसेसरको कुरा गर्दा यसमा हामीले मिडियाटेकको हिलियो G99 ultimate भन्ने प्रोसेसर पाउँछौँ, जुन चाहिँ प्रोसेसर वाइज चाहिँ नयाँ प्रोसेसर हो र त्यस्तो धेरै चेन्ज चाहिँ छैन G99को कम्पेयरमा होइन, त्यस्तो खासै राम्रो छैन। र प्रोसेसर वाइज चाहिँ यो रेन्जमा आउने अरू ब्रान्ड हेरिकन चाहिँ यसको पर्फर्मेन्स चाहिँ अलिकति मलाई लो लाग्यो। टेक्नोले क्लेम गरेको अनुसार चाहिँ यो अझ गेमिङ सिरिज भएर अलिकति गेम राम्रो चल्नुपर्ने र मैले पब्जीमा सेटिङ चेक गर्दाखेरि त्यस्तो राम्रो सेटिङ पाइनँ मैले, जुन स्मुथमा चाहिँ अल्ट्रासम्म मात्र पाएँ, जुन चाहिँ स्मुथमा एक्सट्रिम छैन यो फोनमा। र 35,000को रेन्जको फोन प्लस गेमिङ सिरिज भनेर चाहिँ क्लेम गरेको फोनमा यस्तो पर्फर्मेन्स चाहिँ मलाई एकदमै वर्स्ट लाग्यो। यदि तपाईँहरूले गेमिङको लागि फोन खोज्दै हुनुहुन्छ भने चाहिँ यो फोन चाहिँ नकिन्नु नै होला भन्छु म चाहिँ होइन। गेमिङको लागि यो कामै छैन, फोन राम्रो छैन होइन। र अब क्यामेरा कुरा गर्नु त यसमा चाहिँ हामीले 108 मेगापिक्सलको मेन सेन्सर पाउँछौँ, 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर मात्र पाउँछौँ र फ्रन्टमा चाहिँ 32 मेगापिक्सलको क्यामेरा पाउँछौँ। ब्याक क्यामेरा हेर्नु भने चाहिँ एकदमै स्पेक्स वाइज पुवर देखिन्छ, किनभने यसमा चाहिँ हामीले मेन सेन्सर 108 पाउँछौँ, त्योभन्दा बाहेक केही पनि छैन, न अल्ट्रा वाइड छ न म्याक्रो छ, जुन चाहिँ 35,000को रेन्जमा एटलिस्ट दिनै पर्ने चिजमा पर्छ यो चाहिँ होइन। र क्यामेरा वाइज पनि यो पुवर देखिन्छ, किनभने ब्याकमा 108 मेगापिक्सलको मैले क्यामेरा फोटोजहरू खिचेर हेरेँ होइन, तपाईँको कलरको कन्सिस्टेन्सी नै छैन, कहिलेकाहीँ एकदमै रातो देखाउँछ अनि कहिलेकाहीँ चाहिँ सेतो देखाउँछ होइन। त्यो फेसको जुन स्किन टोनहरू चाहिँ म्याच ठ्याक्कै गर्दैन, कहिले एकदम ओभर सेचुरेट देखाउँछ, कहिले एकदमै अनि खल्लो टाइपको, फिक्का टाइपको देखाउँछ। त्यही भएर मलाई क्यामेरा क्वालिटी पनि त्यस्तो राम्रो लागेन, पुवरै देखेँ मैले। यो प्राइस सेगमेन्टको लागि चाहिँ यो क्यामेरा पुवर क्यामेरा नै भन्न सकिन्छ हामीले यो फोनको होइन। र फ्रन्ट क्यामेरा चाहिँ ठिकै छ, 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ र फ्रन्टमा पनि तपाईँले 2K video रेकर्डिङको अप्सन छ फ्रन्ट क्यामेराबाट पनि, त्यो कुरा चाहिँ मलाई राम्रो लाग्यो। र ब्याक क्यामेराको भिडियो पनि तपाईँले 2K 30 एफपिएससम्म रेकर्ड गर्न सक्नुहुन्छ, 1080p 30 FPS र 60 एफपिएससम्म रेकर्ड गर्न सक्नुहुन्छ। र क्यामेराको क्वालिटी वाइज चाहिँ त्यस्तो राम्रो छैन, भिडियो क्वालिटी चाहिँ सेटिङ चाहिँ हाई नै दिएको छ र भिडियो क्वालिटी पनि ठिकठाक छ, त्यस्तो राम्रो चाहिँ भिडियो क्वालिटी मैले यो फोनमा पाइनँ। र यो फोनको राम्रो कुरा भनेको चाहिँ यसमा मैले Android 14 out of the box पाउँछु, जुन चाहिँ एकदमै राम्रो रहेको छ। र युआई वाइज त अलिकति फ्रेन्डली नै छ यो, यसको युआई त्यस्तो जुन चाहिँ डिफिकल्ट छैन यसको युआई चलाउनलाई, स्मुथ नै छ र तपाईँहरूको ल्यागी पनि त्यस्तो छैन। तपाईँको युआईमा यस्तो ब्लटवेयरहरू एक्स्ट्रा एप्लिकेसनहरू पनि हामीले धेरै पाउँदैनौँ यो फोनमा चाहिँ। र युआई वाइज चाहिँ राम्रो देख्छु मैले यो फोनलाई चाहिँ। र यो फोन 35 रेन्जको प्राइसमा आउँदाखेरि तपाईँहरूले किन्ने कि नकिन्ने भन्ने कुरा आउँछ मेन होइन। र तपाईँहरूलाई चाहिँ मैले के रिकमेन्ड गर्छु भन्दाखेरि तपाईँहरूको यदि यो प्राइस सेगमेन्टमा एउटा गुड क्यामेरा अनि गुड पर्फर्मेन्स भएको फोन खोज्दै हुनुहुन्छ भने चाहिँ यो फोन तपाईँहरूको लागि राम्रो छैन। यसमा तपाईँको डिस्प्ले क्वालिटी चाहिँ राम्रो छ होइन, अनि 12 जिबी ऱ्याम 256 जिबी ऱ्याम रोम पनि धेरै छ र प्राइस 35,000 प्राइस भयो होइन। र डिस्प्ले फ्ल्याट डिस्प्ले हो, त्यस्तो कर्भ सर्भ डिस्प्ले रहेको छैन यसमा चाहिँ होइन। र इन डिस्प्ले फिङ्गरप्रिन्ट पाउँछौँ हामीले, सेन्सरहरू पनि रहेको छ, जाइरो प्रक्सिमिटी एसिलेरोमिटर पाउँछौँ हामीले यसमा। र यो फोनलाई चाहिँ ओभरअल्ली भन्नुपर्दाखेरि चाहिँ यो प्राइस सेगमेन्टको लागि चाहिँ ओभर प्राइस्ड र केही पनि चिज चाहिँ एउटा चाहिँ यस्तो कुरामा चाहिँ यो राम्रो छ, पर्टिकुलर कुरामा चाहिँ यो खतरा छ है भन्ने चाहिँ यसमा केही पनि छैन। डिस्प्ले क्वालिटीमा चाहिँ अलिअलि राम्रो हो र ब्याट्री ब्याकअपमा चाहिँ राम्रो हो, 6000 एमएचको ब्याट्री र 70 वाटको फास्ट चार्जर हो। त्योभन्दा बाहेक चाहिँ फोनमा मैले केही पनि राम्रो देखिनँ र यो तपाईँहरूले 35,000 हालेर चाहिँ नकिन्नु होला नै भन्छु म यो फोनलाई चाहिँ। यो रहेको छ आजको हाम्रो टेक्नो पोभा 6को अनबक्सिङ भिडियो। तपाईँहरूलाई यो भिडियो मन परेमा, तपाईँहरूको लागि हेल्पफुल लागेमा चाहिँ हाम्रो भिडियो लाइक, सब्सक्राइब र सेयर गर्नु होला। हस्, धन्यवाद।